Remittance service partner City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेकका साथमा उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचय जलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, फेरि आज हामी यहाँहरूलाई एक नयाँ विषय प्रस्तुत गर्न लागिराखेका छौँ। नेपाली सिनेमाहरूले अन्तर्राष्ट्रिय स्पर्धामा छनौट भएको पनि धेरै वर्ष भइसकेको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली सिनेमाहरूले आफ्नो प्रस्तुति पनि दिइसकेको छ। पछिल्लो पटक नेपाली सिनेमाहरूले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो जबरजस्त उपस्थिति देखाउन सकेको साम्बाला हो, जुन साम्बालाले बर्लिन फिल्म फेस्टिभलमा प्रमुख प्रतिस्पर्धामा नेपाली फिल्म छनौट भएको थियो। यो पनि नेपाली फिल्म यति ठुलो फेस्टिभलमा छनौट भएको प्रथम पटक हो। त्यसपछि फेरि स्विजरल्यान्डमा भएको एक फिल्म फेस्टिभलमा पनि साम्बालाका अभिनेत्री थिनले लामोले चाहिँ नि सफल र कुशल अभिनयकर्ताको रूपमा चाहिँ नि उनले बक्कालिनो डियोर अवार्ड पनि उहाँले हासिल गरेर आइसक्नु भएको स्थिति अवस्था छ। यो सिनेमा फेरि नेपाली सिनेमा हलहरूमा लागू भएको चलेको पनि लगभग 10 दिन भइसक्यो। यही सिनेमाको प्रिमियरको लागि भारतीय सिने कलाकार नवाजुद्दिन सिद्दिकी र अरविन्द कुमार निर्माता निर्देशक जो हुनुहुन्थ्यो उहाँहरू पनि आउनुभयो, उहाँहरूले पनि हेर्नुभयो र उहाँहरूले मुरी मुरी प्रशंसा गरेर पनि फर्किसक्नु भएको छ। तर नेपाली सिनेमा हलहरूमा जसरी अन्तर्राष्ट्रिय मञ्चहरूमा सम्बालाले धुम मचाएर फर्क्यो, तर नेपाली हलहरूमा र बक्स अफिसमा उनले कुनै जादु देखाउन सकेन, यसले कुनै किसिमको चमत्कार देखाउन सकेन। लगभग हलहरू यो सिनेमा लाग्दा पनि सुनसानको स्थितिमा छ। अब यो यस्तो कसरी हुन्छ जब अन्तर्राष्ट्रिय रूपमा अवार्डेड हुन्छ भने नेपालीहरूको मन मस्तिष्क र नजरमा पर्न किन सकिराखेको छैन? नेपाली सिनेमाहरू हेर्ने ट्रेन्ड पनि चेन्ज भयो, कथ्य कथा भाष्य शैली र मानक र मान्यताहरू पनि भत्कँदैछन् र नयाँ स्थापित हुँदैछन्। अब यस सम्बन्धमा आज हामीले चर्चा परिचर्चा गर्छौँ। हामीसँग खास अतिथि हुनुहुन्छ मनोज पण्डित। उहाँको धेरै परिचय दिइराख्नु पनि आवश्यक छैन, यहाँहरू सबैले जान्नुहुन्छ। उहाँ निर्माता निर्देशक पनि हुनुहुन्छ र विगतमा निकै चर्चित फिल्महरू पनि उहाँले निर्देशन गर्नुभयो। बदशाला बनाउनु भयो, ग्रेटर नेपाल बनाउनु भयो, दासढुङ्गा बनाउनु भयो। पछिल्लो समयमा स्क्रिप्ट डायग्नोसिस गर्ने काम पनि, स्क्रिप्ट डक्टरिङ गर्ने काम पनि उहाँले गर्नुहुन्छ। आज यो विषयलाई यहीँ राख्छौँ र यसैको सेरोफेरोमा रहेर अन्तर्संवाद सुरु गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ मनोज सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर हामी विषय प्रवेशमा सिधै गइ नै हालौँ होइन। मैले छोटो कुरा त आफ्नो ओपनिङमा बताएँ। अब अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा चाहिने इन्टरनेसनल मञ्चहरूमा नेपाली सिनेमाहरूले आफ्नो उपस्थिति देखाउन थालेको कति वर्ष भयो खासमा?
यो सुरुवात त यो 55-56 सालदेखि नै हो होइन।
ए
त्यो सानसानो फिल्म फेस्टिभलहरूमा नेपाली फिल्महरू जान्थ्यो, केही फिल्महरू गएको थियो। प्रारम्भ चाहिँ त्यो बेलामा भयो, तर त्यसको उत्कर्ष एउटा राम्रो एउटा बिन्दु चाहिँ अहिलेको यो साम्बाला पनि हो होइन। त्यो भएर चाहिँ हाम्रो चलचित्र क्षेत्र देशभित्र विकास गर्ने त्यसको साथसाथै के एउटा मनोविज्ञान पनि एउटा न्यारेटिभ पनि बसेको छ भने हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो छवि देखाउनुपर्छ, हाम्रो भूमिका, हाम्रो स्थापना, हाम्रो स्थान स्थापित गर्नुपर्छ भन्ने जुन एउटा अवधारणा थियो, त्यसको विकास क्रममा चाहिँ अहिले हामी साम्बालासम्म आइपुगेका छौँ।
अब साम्बाला हेर्नकै लागि यो जो प्रसङ्गमा निकै चर्चित छ। नवाजुद्दिन सिद्दिकी पनि आउनुभयो होइन, अरविन्द कुमार आउनुभयो, उहाँहरूले त मुरी मुरी प्रशंसा गरेर जानुभयो। किनभने कमर्सियल फिल्म त मैले इन्डियामा जति पनि मैले गरेको छु त्यसमा समस्या छैन, तर यस्तो फिल्म त नेपालमै बन्ने हो, इन्डियामा त अझ हतपत बनेको छैन, यतिसम्म उहाँले भन्न भ्याउनुभयो। तर हलहरूमा सुनसान सुनसान, कहीँ केही छैन। मैले भर्खरै हेरेर आएँ।
होइन, हेर्दाखेरि पनि हामी लगभग त्यत्रो क्युएफएक्स हलमा 8-10 जनाभन्दा बढी थिएनन्। यो के भएको सर?
अब यस्तो हो, उहाँहरू आउनुभयो, उहाँहरूले जसरी प्रशंसा गर्नुभयो, एउटा चाहिँ के मान्न सकिन्छ भने अन्तर्राष्ट्रिय स्तरका चलचित्र महोत्सवहरूमा बलिउडको होइन भूमिका अथवा बलिउडको स्थानभन्दा बढी नेपालले स्थान पाइरहेको अवस्था छ। यो एउटा अत्यन्त सुखद कुरा हो।
त्यो एउटा सुखद कुरा हो।
यो एउटा अत्यन्त सुखद कुरा। कहीँ न कहीँ यस्तो बलिउडसँगको हाम्रो वर्षौँदेखिको जुन प्रतिस्पर्धा छ, प्रतिस्पर्धामा हामी कुण्ठित छौँ होला होइन, हामी एकदम दबिएका थियौँ होला, तर अहिले चाहिँ यसको सृजनात्मकता, कलात्मकताको कन्टेक्समा चाहिँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरूमा चाहिँ हाम्रो उपस्थिति अत्यन्त अत्यन्त
कमर्सियलमा सक्दैनौँ होला। सशक्त सशक्त छ।
सम्मानजनक छ होइन। यो कुरा एउटा महत्त्वपूर्ण कुरा भयो। अब दोस्रो कुरा, तपाईँले हलमा चाहिँ मान्छेहरूको भिड पाउनु भएन भन्नुहुन्छ, तर यस्ता चलचित्रहरूको मूल्याङ्कन चाहिँ हाम्रो हलमा कतिजना मान्छे छन् थिए भन्नेले गर्दैन, हेर्नुहोस् है, त्यसले अर्थ राख्दैन होइन।
बक्स अफिसमा शून्य भयो भन्नेले गर्दैन।
अनि यो चाहिँ कस्तो भने हाम्रो मास जुन दर्शक छ, मास दर्शक आउने र केही अलिकति बौद्धिक वर्गले हेर्ने बिचमा केही भिन्नता छ, किनभने त्यसको हेर्ने दृष्टिकोण, आवश्यकता नै फरक छ क्या होइन। एउटा वर्गलाई चाहिँ, एउटा ठुलो समूहलाई चाहिँ के चाहिन्छ भने जीवनको यथार्थहरूबाट भागेर कहीँ कतै एकदमै एउटा हुन्छ नि काल्पनिकतामा चाहिँ रमाउनु छ।
काल्पनिक, पुरै काल्पनिक, पुरै काल्पनिकता, फिक्सनलाइज पुरै
एउटालाई चाहिँ, एउटा समूहलाई चाहिँ के छ भने हाम्रो सृजनात्मकताले चाहिँ हाम्रो समस्यालाई, हाम्रो परिवेशलाई कसरी प्रस्तुत गर्छ अथवा नयाँ नयाँ आइडियाहरू कसरी प्रस्तुत हुन्छ भन्ने हेर्ने दृष्टिकोण।
परिवेश।
त्यही भएर यो दर्शकको टेस्ट नै फरक फरक हो। सो साम्बाला चाहिँ यो स्केपिजम अथवा काल्पनिकतामा चाहिँ एकछिन रमाउन चाहनेहरूको लागि यो वस्तु नै होइन, यो सिनेमा नै होइन। त्यो कारणले पनि यो भिड नदेखिएको हो। तर यसको अर्थ चाहिँ त्यो भिड नदेखिएको अर्थ चाहिँ यो सिनेमा कमजोर भन्ने होइन। यो सिनेमा चाहिँ यो बलियो छ, यो सिनेमाको आफ्नो एउटा चाहिँ गरिमा छ। त्यो गरिमालाई तत्काल बुझेर तत्काल हलमा जाने सङ्ख्या चाहिँ थोरै भएको हो, तर यो चाहिँ इतिहासमा सधैँ रहिरहने फिल्म हो।
ए होइन, त्यो त हामी दुईजना गएका थियौँ हामी सिनेमा हलमा होइन। दुईजना जाँदाखेरि अर्को एकजना एक्लै हुनुभयो, अनि उहाँलाई तपाईँ एक्लै किन भन्नुहुन्छ, आउनुहोस्, तपाईँको सिटको नम्बर पनि चाहिएन, केही पनि चाहिएन, किनभने हल पुरै खाली छ त, नम्बरको के आवश्यकता। हामीले त्यहाँ भन्दै गऱ्यौँ, बस्दै गऱ्यौँ होइन। तर पनि मेरो चाहना चाहिँ के छ भने अब त्यो नबुझेर सरले भन्नुभयो यो हल खचाखच भइदिनु पर्ने नि भन्ने चाहिँ मलाई लाग्यो।
हेर्नुहोस्, त्यो हल खचाखच हुने दिन तब आउँछ जब नेपालको राजनीतिमा चाहिँ एकदमै अहिलेका जुन यी पुरातन सोच भएका मान्छेहरूलाई रिप्लेस हुन्छ। भनेको तपाईँ त्यस्तो परिकल्पना, त्यस्तो समाजको परिकल्पना गर्नुपर्ने अवस्था हुन्छ जहाँ चाहिँ हरेक मानिसहरू बौद्धिकताको कन्टेक्स्टमा चाहिँ यति धेरै उच्च स्थानमा छन् कि जहाँ चाहिँ जसले चाहिँ समाजको विकासमा चाहिँ आफ्नो विकास देख्ने हुनु पर्यो, जहाँ समाजको पहिचान होइन, किनभने कला साहित्यले त समाजको पहिचानलाई रिप्रेजेन्ट गर्छ नि त, त्यस्तो कुरालाई प्राथमिकता दिने समाज हुनु पर्यो। यहाँ त यो देशमा त अधिकांश मानिसहरूको जीवनमा त आवश्यकताले यति यति धेरै त्यो काल रात्रि जस्तो जीवन बनेको छ, उनीहरूलाई केही समयको त्यो मुक्त भएर केही समय त्यो 2 घन्टाको त्यो उस पर्दाभित्र पर्दामा चाहिँ रमाउन चाहने अवस्था छ। भनेपछि यो चाहिँ चेतनाको विकास बिना चाहिँ यस्तो तपाईँले परिकल्पना गरेको परिस्थिति चाहिँ बन्दैन। त्यसको लागि चाहिँ त्यस्तो परिस्थिति भएको देशहरू छन्, जस्तो तपाईँको इन्डियामा पनि साउथ इन्डियामा मलयालम सिनेमाहरूमा चाहिँ त्यस्तो स्थिति छ। त्यहाँको सिनेमाहरू साँच्ची हेर्ने हो भने अति धेरै सृजनात्मक ढङ्गले, कलात्मक ढङ्गले अथवा साहित्यिक ढङ्गले यति धेरै गहिरो विषयहरूमा बन्छ मलयालम सिनेमा।
मलयालम।
त्यहाँ चाहिँ त्यस्तो सिनेमाहरूमा दर्शक हुन्छ होइन। उनीहरूको किनभने उनीहरूको त्यो केरलाको एजुकेसन प्रणाली नै यस्तो धेरै हाई छ होइन। उहाँहरूको अध्ययनको एउटा हरेक मानिसहरू मास्टर लेभलको 98% तपाईँको एजुकेसन के भन्छ लिट्रेसी भएको देश हो, हुनाले त्यो क्षेत्र हो। भनेपछि हाम्रो लागि पनि त्यो सामाजिक रूपमै एउटा सामाजिक चेतनाकै विकास भएको कन्टेक्समा चाहिँ तपाईँले अपेक्षा गरेको परिस्थिति चाहिँ 100% हुनेवाला छ।
अब सिनेमा भन्दाखेरि पनि अब त्यो क्रिटिक्सहरूको कुराहरू पनि मैले सुनिरहन्छु होइन, अलि बढी रुचि राख्छु। अब जति पनि हाम्रा सिनेमाहरू बनाएका छन्, अन्तर्राष्ट्रिय स्पर्धामा छनौट भएका छन्, तिनीहरूको कथा कथ्य हेर्दाखेरि कन्टेन्ट चाहिँ नि जम्मै जाति जनजाति हिमाल पहाडको मात्रै आयो के, तराईको आएन। नेपालमा त तराई पनि त छ नि, समुदाय त ठुलो समुदाय त यहाँ तराईमा छ नि त। तराईको जनजीवन चाहिँ नि सिनेमामा समेटिन नसकेको कारण चाहिँ के हो त?
होइन, आउँदैछ। जस्तो अहिले एउटा पूजा सर भन्ने एउटा चाहिँ आउँदैछ,
पूजा सर पनि छ, त्यो पनि चाहिँ अब स्पर्धामा छ।
अहिले आउँदैछ होइन।
हो,
जस्तो के भने अब अहिले चाहिँ फिल्म मेकरहरूले चाहिँ क्षेत्रीय रूपमा पनि फरक फरक क्षेत्रीयताको जातीय रूपमा पनि र वर्गीय उसमा पनि काम गरिरहेको अवस्था छ। त्यो र हाम्रो अहिले हामी अहिले विकासको प्रारम्भिक अवस्थामा छौँ, किनभने बिस्तारै त त्यो चेतनाको चलचित्र क्षेत्रमा एउटा चेतनाको विकास, सामूहिक विकास के भएको छ भने हामीले हाम्रा कथाहरू चाहिँ यो सिनेमा शिल्प मार्फत चाहिँ स्ट्रङली भन्नुपर्छ है भन्ने कुराको विकास भइरहेको अवस्था छ। हामी एकदमै प्रारम्भिक क्षणमा छौँ अहिले। तर म के आशाको देख्दैछु भने फरक फरक विषयवस्तुहरूलाई सिनेमामा प्रस्तुत गर्ने र त्यो सिनेमा त्यो प्रस्तुत गर्दा चाहिँ त्यसको गहिराइमा पुग्न कोसिस गर्ने प्रयत्नहरू चाहिँ भइरहेको छ,
भइरहेछ, जे होस् प्रयास चाहिँ भइरहेछ।
भइरहेछ। म निराश छुइनँ।
निराश हुनुहुन्न। पछिल्लो समय सिनेमा क्षेत्र अलिकति 3-4 वर्ष पहिला हेर्दाखेरि सिनेमा क्षेत्र चाहिँ अब सिनेमै बन्दैन, हलमा चल्दैन, के के हुँदैन यस्तो भन्ने कुरा थियो। तर अहिले हेर्दाखेरि त सिनेमा त मारामार, बनेको बनेकै बनेको बनेकै, हल पाउन मुस्किल, रिलिजमाथि रिलिज, रिलिजमाथि रिलिज। यो असोजै महिनामा हेर्नुभयो भने दसैँ अगाडि पछाडि अब त मारामार छ त। यो फेरि कसरी यो त बजार हेर्दा सिनेमा खासै चलेको पनि देखिँदैन। फेरि
होइन, यस्तो यो चल्ने र नचल्ने कुराको मापन चाहिँ सिनेमाको गुणस्तरले सिनेमाले मनोरञ्जन दिन्छ भने पनि मनोरञ्जनको गुणस्तरले निर्धारण गर्ने कुरा हो। हेर्नुहोस् है, यो बेला बखत चाहिँ एउटा समूह जस चाहिँ जुन समूहले हिजो फिल्म बनाउँथ्यो उनीहरूको फिल्महरूको सोच्ने प्रणालीको जुन के भन्छ मा चाहिँ परिवर्तन भएन होइन, एडाप्टेसन भएन नयाँ नयाँ समयअनुसार उनीहरूको फिल्म चल्न छोडेपछि उनीहरू कराएका हुन् एउटा समय, ओहो नेपाली सिनेमा चलेन भनेर। नेपाली सिनेमा नचलेको होइन, ती पुराना धारका सिनेमाहरू नचलेका चलिरहेछ होइन।
जहिले पनि चलि नै रहेछ, यसको मतलब चलिरहेछ।
अनि जब जब नयाँ केही राम्रो के भन्छ प्रयत्नहरू भएको छ जसले दर्शकलाई नयाँ किसिमको मनोरञ्जन दिइरहेछ, ती फिल्महरू चलिरहेको छ।
कन्टेन्ट नयाँ छ,
कन्टेन्ट नयाँ, शैली नयाँ, अनि त्यसको चाहिँ प्रस्तुतिकरण नयाँ, अनि त्यसपछि त्यसले चाहिँ नयाँ किसिमको रोमाञ्चकता दिन्छ।
भाष्य नयाँ, प्रस्तुति नयाँ।
त्यस्ता सिनेमाहरू जहिले पनि चलिरहेको छ। त्यही भएर सिनेमा जहिले पनि चल्छ, यो समाजको एउटा आधारभूत आवश्यकताको रूपमा भइसक्यो अहिले होइन। त्यही भएर कस्तो चल्दैन भन्दाखेरि केही समूहका एकदमै पुरातन सोचका सिनेमाहरू नचल्ने हुन्, अनि त्यो बेलामा उनीहरू कराउँछन्, तर फेरि अर्को एउटा नयाँ सिनेमा आउँछ र त्यसले चाहिँ फेरि भयङ्कर ठुलो बिजनेस गर्छ। त्यही भएर यहाँ चिन्ता चाहिँ चल्नु र नचल्नुको होइन, यहाँ चिन्ता चाहिँ समय अनुकूलको सिनेमा बनाउनु नबनाउनु भन्ने कुरा चाहिँ हो।
बन्यो अथवा बनेन, ए चल्यो चलेन भन्ने त्यो बडो महत्त्वपूर्ण कुरा सरले चाहिँ के यहाँ भन्नुभयो भने सिनेमा नचले त ठ्याक्कै बन्द भएको स्थिति कहिले पनि होइन, न भोलि हुन्छ,
छैन, हुँदैन, त्यो त कहिले पनि त्यस्तो स्थिति आउँदैन।
भोलि आउँदैन। एकजनाले भन्दै हुनुहुन्थ्यो जापानी एउटा विश्वविद्यालयको रिसर्चर, नेपालबाट बाहिरिने त युवाहरू बाहिरिने क्रम त छ, तर यो कहिले पनि कसै कसैले भनेको सुनिन्छ अब नेपालमा एक दिन त्यस्तो आउँछ जुन दिनमा चाहिँ युवाहरू यहाँ रहन्नन्, नेपालीहरू नेपालमा रहन्नन्। त्यो होइन, सर्वथा होइन, सिनेमामा पनि त्यही हो।
होइन, त्यही हो, एक्ज्याक्टली। होइन, यो हाम्रो विश्लेषणहरू एकदमै आत्तिएर गर्ने विश्लेषण छ क्या। अलिकति केही यसो खचक्क भयो ला सबै सिद्धियो भन्ने ऊ छ, अनि अलिकति केही राम्रो भयो लौ बबालै भयो भन्ने छ। यो सबै यो व्यवहारिक ढङ्गले चाहिँ यसरी नै चल्दै जाने हो होइन। समाजले आफ्नो आवश्यकता अनुसार उसले नयाँ नयाँ चिजहरूको उत्पादन गर्दै जान्छ होइन।
हो हो,
सिनेमामा पनि नयाँ शैलीहरू, नयाँ प्रणालीका सिनेमाहरू, नयाँ लुकका सिनेमाहरूको उत्पादन भइरहेको छ। त्यो समयको आवश्यकता अनुसार हो। किनभने आजभन्दा 20 वर्ष अगाडि तपाईँ चल्नु भयो अरे, ठिकै छ, सिनेमा भयङ्कर चल्नु भयो अरे, तपाईँ आज पनि त्यसरी नै चल्नुपर्छ भन्ने मान्यता आवश्यकता छ र?
छैन,
किनभने तपाईँ यदि समय अनुकूल बदलिनुहुन्न र आफूलाई आजको युवा पुस्ताले कस्तो सिनेमा हेर्न चाहन्छ भन्नेको तर्फ तपाईँले आफूलाई ध्यान दिनुहुन्न भने त तपाईँ विस्थापित हुनुहुन्छ त।
ध्यान दिनुहुन्न।
त्यो त प्रकृतिको नियमै हो त। त्यो त हरेक पुराना कुराहरू विस्थापित हुँदै जान्छन् र नयाँ कुराहरू स्थापित हुँदै जान्छन्, यति त हो।
त्यति नै हो। अनि तपाईँले पहिला त विगतमा एकदम खतरनाक सिनेमाहरू पनि दिनुभयो होइन, पछिल्लो समय चाहिँ तपाईँको समय कसरी बितिरह्यो? यो सिनेमाको क्षेत्रमा पनि केही समय दिइराख्नु भएको छ कि के छ?
होइन, एउटा कालखण्ड चाहिँ म अत्यन्त शक्तिशाली सिनेमाहरू बनाएँ होइन, त्यसमा चाहिँ राज्य सत्तासँग मेरो ठुलो के भन्छ प्रतिस्पर्धा लडाइँ हुन्थ्यो।
लडाइँ
त्यसपछि जीवन चाहिँ अलिकति यो घराइसीतिर मेरो अलिकति भयो, बिहे गरेँ, बच्चा भयो। बच्चा भइसकेपछि चाहिँ त्यस्तो सत्तासँग त्यो पावरसँग लड्ने आँट अलिक कम हुँदो रहेछ मेरो अनुभवमा चाहिँ।
ए त्यो एनर्जी चाहिँ नि त्यही किसिमले रहिरहेको थियो।
त्यो डर लाग्ने रहेछ क्या, कतिको डर लाग्ने रहेछ। अनि मेरो सिनेमा मेकिङको चरित्र ऊ चाहिँ के भने जहिले पनि एउटा शक्तिसँगको लडाइँको बारेमा हुन्थ्यो होइन। त्यसपछि म अलिकति मेरो आफ्नो जुन शैली छ त्योबाट बिस्तारै म केही समय शान्त भएँ, किनभने म त्यो सामर्थ्य हुन्थेन क्या त्यो लेभलको लडाइँ गर्नलाई। अनि मैले अलिकति बिस्तारै आफूलाई कम गरेँ। अनि अध्ययनमा समय, किनभने हरेकले के बुझ्नुपर्छ भने आफूलाई समय अनुकूल स्थापित गर्ने भनेको चाहिँ ज्ञानले नै हो। हिजोको मेरो ज्ञान पर्याप्त थिएन, अब मैले ज्ञानमा चाहिँ आफूलाई बलियो बनाउनुपर्छ भनेर मैले त्यसपछि आफूलाई यो सिनेमा क्षेत्रको ज्ञान, त्यसपछि राजनीतिको ज्ञान, सामाजिक ज्ञान, अरू थुप्रै त्यो यी ज्ञानहरूको क्षेत्रमा मैले अलिकति बढी समय बिताएँ। र त्यो बिताउँदाखेरि चाहिँ त्यसले मलाई फेरि के अर्को नयाँ सम्भावना दियो भने त मैले मेरो वर्षमा मैले आफूलाई बनाउने सिनेमा त थोरै हुन्छ, तर त्यसपछि म सिनेमाको सबभन्दा प्रमुख पक्ष, त्यसको चाहिँ साहित्य, त्यसको कथा, पटकथा, संवाद, त्यसको जुन जुन कन्टेन्ट छ, जुन स्क्रिप्ट छ, त्यो स्क्रिप्टको के अरे त्यसको डायग्नोसिस गर्नेतर्फ म त्यसपछि त्यो नयाँ आयाम खोतल्ने ठाउँमा पुगेँ। र मैले मेरो त्यो अध्ययनले पनि मलाई के दियो भने त्यो सामर्थ्यता देख्यो कि कुनै पनि फिल्म हेर्दाखेरि त्यसको स्ट्रेन्थ र त्यसको कमजोरी पत्ता लगाउन सक्ने अलिकति केही सामर्थ्य विकास भयो।
ए
र अनि त्यसपछि म यो स्क्रिप्ट डक्टरिङको रूपमा चाहिँ थुप्रै सिनेमाहरूसँग आबद्ध भएर अनि ती सिनेमाहरूको डायग्नोसिस गर्नतर्फ लागेँ। र अघिल्लो वर्ष मैले गरेका तिनवटा सिनेमाहरू चाहिँ नेपाली उसको हिसाबले चाहिँ बक्स अफिस हिसाबले ब्लकबस्टरै रह्यो। त्यसमध्ये एउटा भस्मेडन, एउटा दिमाग खराब होइन, अनि अर्को चाहिँ महाजात्रा। भनेपछि म सिनेमा क्षेत्रसँगै एकदमै त्यसको सृजनात्मक पक्षमा आबद्ध छु। अनि म मेरो आफ्नोलाई फिल्म लेख्दैछु, तर यो फिल्म लेखाइ चाहिँ अब आफैलाई त्यो फिल्मको विषयमा अलिकति केही थोरै ज्ञान भएको हिसाबले चाहिँ आफ्ना सिनेमाहरू बनाउँदाखेरि चाहिँ झन् बढी क्रिटिकल हुने कन्टेक्समा चाहिँ मलाई मेरो सिनेमा निर्णय गर्नको लागि चाहिँ समय लागिरहेछ।
ए
लगभग 1.5-2 वर्ष भयो म लेख्ने प्रयत्नमा छु, तर मलाई एकदमै झन् आफैलाई गाह्रो हुँदो रहेछ। अनि बिचमा चाहिँ म केही समय चाहिँ राजनीतिमा अलिकति हुने, किनभने मलाई यो मेरो सिनेमाको एउटा के शैलीमा चाहिँ मेरो जुन राजनीति प्रमुख केन्द्रको रूपमा रहन्थ्यो, मध्य भागमा रहन्थेँ।
मध्य भागमा राजनीति नै हुन्थ्यो,
अनि मैले चाहिँ सिनेमाभित्र मात्रै राजनीति भएर भएन, समाजमा पनि त मैले त्यसको त्यो राजनीति गर्नुपर्छ भनेर मैले चाहिँ अघिल्लो चुनावमा पनि एउटा समय भाग लिएँ र त्यो एउटा रोमाञ्चक अनुभव थियो।
भाग लिनुभयो।
त्यो अनुभव चाहिँ मलाई राजनीतिभित्र हुने जुन यसको जुन कट्टु यथार्थ छ त्यो यथार्थलाई राम्रोसँग नजिकबाट हेर्ने अवसर पाएँ। सम्भवतः यो चिज चाहिँ अब सिनेमामा चाहिँ देख्न पाइन्छ।
अब राजनीतिको कुरा मैले सोध्दै थिएँ, सरले आफैले निकाल्नुभयो होइन। अब पछिल्लो चुनाव 2079 को संसदीय निर्वाचनमा चाहिँ काभ्रेबाट सांसदको लागि, प्रतिनिधि सभा सांसदको लागि तपाईँ उम्मेदवार हुनुहुन्थ्यो। अब त्यो भोट के आयो, कति आयो त्यो कुरा छ नि अलग कुरा, अलग विषय छ।
होइन, भोट त त्यो 200 भन्दा कम छ मेरो भोट त, यो रोमाञ्चक हो यो चाहिँ।
तर पनि यति क्यान्डिडली बताउने मान्छे पाइँदैन नि त।
होइन, त्यो चुनावको जुन उनै मेरो एउटा सृजनात्मक एउटा बिम्ब थियो कि त्यो चाहिँ त्यो के प्रतीक थियो भने चाहिँ जब राजनीतिज्ञहरूमा घमण्ड आउँछ भने त्यसमा चाहिँ एउटा सामान्य जनताले चाहिँ प्रश्न उठाउँछन् है, भन्ने किसिमको प्रतीक थियो त्यो चाहिँ होइन।
ए
मलाई त्यो एक किसिमको मलाई विद्रोह गर्नु थियो, मलाई प्रतिउत्तर दिनु थियो कि तिमीले यति ठुलो भ्रष्टाचार गर्दा पनि म भ्रष्टाचार गरेको हुँ, कसले मलाई के गर्न सक्छ भन्दाखेरि म जस्ता मान्छेहरू चाहिँ उठेर औँला उठाउन सक्छन् है तिमीलाई पहिलो चरणमा चाहिँ भन्ने कुराको त्यो प्रारम्भिक एउटा प्रक्षेप ऊ थियो होइन, प्रोजेक्सन थियो। र त्यसले चाहिँ मलाई के गरिदियो भने मलाई जनताले, सामान्य जनताले चुनावको बेलामा कसरी सोध्छन् त भन्ने कुराको बारेमा थाहा भयो। अनि आजको राजनीति चाहिँ कसरी डेमोक्रेसी, यो सुन्दरता के हो भने डेमोक्रेसी त वास्तवमा राजनीतिक प्रणालीको एउटा सुन्दरता पक्ष हो, तर डेमोक्रेसीले कसरी डिक्टेटरहरू पनि पैदा गर्छन् है, यो डेमोक्रेसीकै फाइदा लिएर कसरी चाहिँ यसको दुरुपयोग पनि हुन गर्छन् है भन्ने कुराको चाहिँ एउटा भित्री इन्साइट चाहिँ मैले देख्ने अवसर पाएँ क्या।
चुनावलाई नै प्रयोग गरेर डेमोक्रेसी भित्रै उत्पन्न हुने तानाशाहहरू जुन छन्, जितेका जितै छन्, जितेका जितै छन्, तिनकै कुरा जनताका सामने छ होइन, कुनै चेन्जेस छैन। एउटा छलफलमा भनेको थियो यो चुनाव किन गर्नु पर्यो सर, जित्ने तिनै हुन् होइन, या काङ्ग्रेसले जित्छ या कम्युनिस्टले जित्छ, एमाले जित्छ, अरू त खासै कोही छैन, आउन सक्दैन, अनि चुनावै गरिराख्नु पो किन पर्यो भनेर भन्दै थिए। तपाईँ त्यहीँ गाउँ गाउँमा जाँदा तपाईँको शैली फरक थियो, तपाईँसँग कुनै किसिमको लाभा लस्कर पनि त्यत्रो ठुलो हुँदैन थियो, क्याम्पेन गर्नुहुन्थेन तपाईँले, सिङ्गल झोला एउटा चाहिँ हेभरस्याक पछाडि टक्क बोक्यो, आफू एक्लै गयो होइन। जनताले तपाईँको कुरा सुन्न कतिको मन पराएका थिए के थियो?
दुईटै कुरा थियो। एउटा पक्षले सुन्दै सुन्थेन बिचरा, सुन्ने किन सुन्नुपर्ने आवश्यकता पनि थिएन उहाँलाई, किनभने उहाँलाई चाहिँ उहाँले आखिर जसको कुरा सुने पनि भोट हाल्नुपर्ने निश्चित थियो, उनीहरूलाई डर धम्की थियो, उनीहरूलाई लोभ लालच थियो, उनीहरूलाई त्यो सबै कुराले परिबन्धमा पारिएको थियो, उहाँहरू सुन्नुहुन्थेन।
ए
एउटा समूह थियो आफ्नो आक्रोश पोख्न चाहन्थे, त्यो उहाँहरूको आक्रोश पोखिने र म सुन्थेँ कि मेरो कुराभन्दा बढी उहाँहरूको कुरा म सुन्थेँ।
ए
म एउटा मेरो लागि त एउटा ठुलो रिसर्चको समय थियो त्यो। सो थुप्रै मान्छेसँग मेरो विचार के भन्छ मिल्थ्यो, तर प्रश्न के हो भने त्यो विचार मिल्दा मिल्दै पनि हाम्रो प्रणालीमा एउटा के डर छ भने एउटा मान्छे गएर के फरक पर्छ त भन्ने एउटा छ। यो राजनीतिक प्रणालीले उसले मान्छे व्यक्ति एउटा साफ नियत भएको व्यक्तिभन्दा उसले ठुलो झुन्ड खोज्छ। हाम्रो अहिले पनि एउटा समस्या छ, यो झुन्ड खोज्ने एउटा ठुलो पार्टी, ठुलो दल, ठुलो समूह खोज्ने जुन हाम्रो आवश्यकता निर्धारण भएको छ, त्यसले चाहिँ नयाँ सृजनात्मक सोच राख्ने मान्छेहरूलाई पनि बाध्य के बनाउँछ भने झुन्ड नै खोज्नुपर्ने बाध्य हुन्छ। तर झुन्ड गर्ने बित्तिकै फेरि समस्या के हुन्छ भने झुन्डले त त्यो सृजनात्मकता भन्दा बढी उसले त शक्तिमा विश्वास गर्छ। अनि शक्ति कसरी निर्माण हुन्छ भन्दाखेरि शक्तिले हेर्नुहोस्, मैले यो बुझेको चाहिँ एउटा एकदम ठुलो कन्ट्राडिक्सन छ। अब हामीले सिनेमाको भाषामा कन्फ्लिक्ट भन्छौँ त्यसलाई। वास्तवमा मानिसहरूलाई चाहिएको शान्ति हो, तर मान्छेहरूले के सोच्छन् भने शान्ति चाहिँ शक्ति मार्फत प्राप्त हुन्छ भन्छन्। तर जहाँ शक्ति हुन्छ त्यहाँ त फेरि द्वन्द्व हुन्छ, त्यहाँ त हिंसा हुन्छ। शक्तिले शान्ति निर्माण गर्छ कि गर्दैन भन्ने प्रश्न गर्ने भने गर्दैन। तर हाम्रो आवश्यकता के भने फेरि शक्तिशाली मान्छेको पछाडि लाग्नुपर्नेछ र शक्तिशाली बनाउनको लागि, शक्तिशाली बन्नको लागि यो प्रतिस्पर्धाले चाहिँ यो समाजमा कहिले पनि शान्ति आउँदैन।
अरू
हेर्नुहोस् है, यो शक्ति र शान्ति बिचको जुन द्वन्द्व छ नेपाली जनताको चाहिँ त्यसैभित्र चाहिँ रुमलिरहेको अवस्था छ।
अनि यो चुनावको सिलसिलामा चाहिँ घरबाट परिवारबाट खोइ तपाईँले गएर चुनाव त जित्ने होइन, तपाईँ यस्तो काममा किन लाग्नु भएको छ भन्ने प्रश्नहरू पनि त्यो घर परिवारबाट आउँथ्यो कि आउँथेन?
होइन, मेरो घर परिवार त अब मेरो बुवा आमाले त बुझिराख्नु भएको थिएन कि छोरोले के गर्दैछ होइन। बुवा आमाले पनि त्यस्तै समाजबाट मान्छे हो नि त, त्यहाँ समाजमा त फेरि देखावटी हुनु पर्यो, त्यो होइन त्यो तामझाम हुनु पर्यो, छोरो केही पनि गर्दैन भनेपछि मेरो बुवा आमालाई पनि मलाई बुझ्न समय लागेको थियो।
सबै त्यही हुनु पर्यो।
तर महत्त्वपूर्ण कुरा के हो भने अन्ततगत त्यो मेरो त्यो जुन ऊ थियो, हेर्नुहोस् मैले जम्मा मेरो खर्च चाहिँ त्यत्रो समयमा चाहिँ 1,20,000 खर्च भएको हो होइन।
1,20,000।
त्यो भनेको दैनिक भात खाँदा पनि जाने चिज हो, भनेको मेरो कुनै त्यो क्षति भएको छैन। यो होल प्रोसेसले मलाई चाहिँ के कुराको सिको दिएको छ भने अबको समयमा जनतासँग कसरी कम्युनिकेट गर्ने त, किन राजनीति त म गर्छु, हेर्नुहोस् म अघिल्लो अब आउने चुनावमा पनि म उठ्छु, होइन, म उठ्छु, मेरो त्यो नितान्त म कुनै न कुनै फर्ममा म उठ्छु भनेपछि त मलाई त मेरो त त्यो अघिल्लो त त्यो एउटा ज्ञान स्रोत लिने प्र्याक्टिस जस्तो छैन।
राजनीति त गरिन्छ गरिन्छ। ए 84मा नि उठ्ने नै हो। डिस्कनेक्ट भएर बस्ने कुरा त छैन।
किनभने अन्ततगत जब म सिनेमा बनाइरहेको छु, त्यो समाजको मानिसको लागि सिनेमा बनाएको छु, त्यो समाजको मानिस सधैँ उस्तै त्यो समस्याहरूकै झेलोमा छ भने त उहाँहरूले त के भन्छ हामीले सोचेको सृजनात्मक सिनेमा त हेर्न सक्नुहुन्न। अब उहाँहरूलाई सृजनात्मक सिनेमा हेर्ने परिस्थिति निर्माण गर्नको लागि पनि मैले राजनीति गर्छु, किनभने यो समाजको चेतनालाई परिवर्तन नगर्नेसम्म सिनेमाको हामीले परिकल्पना गरेको अत्यन्त सृजनात्मक विश्वलाई चाहिँ के भन्छ नेपाली स्वाभिमान स्थापित गर्ने सिनेमा त हामीले बनाउन सक्दैनौँ। भनेपछि बनाए पनि त्यो जनस्तरबाट त्यो स्वीकृत हुँदैन, त्यसको त्यो आँट पुग्दैन। भनेपछि त त्यो लेभलको सिनेमा बनाउनको लागि पनि हाम्रै के हो भने यो हामीले अघि जुन प्रारम्भ गऱ्यौँ विश्व मानक उहरूमा चाहिँ फेस्टिभलमा चाहिँ नेपाली सिनेमा गइरहेछ भन्छौँ, एक दुईवटा गएर पुग्दैन।
हो।
त्यसको लागि सबभन्दा पहिला त हाम्रै यो प्लेग्राउन्ड, हाम्रै यो भूगोलभित्र चाहिँ सिनेमा हेर्ने र हाम्रा सिनेमाहरू चाहिँ यहीँ प्र्याक्टिस हुनुपर्छ, यहीँ खतरा खतरा सिनेमा बनेर सृजनात्मक सिनेमा बनेर यहीँ त्यसले सफलता हासिल गर्नुपर्छ।
प्रतिस्पर्धा त आन्तरिक प्रतिस्पर्धा बढी हुनु पर्यो।
हो, यहीँभित्र चाहिँ त्यस्ता सिनेमाहरू स्थापित हुनुपर्छ पहिला। अनि जब त्यस्ता सिनेमाहरू स्थापित हुन जान्छ अनि हाम्रो त्यो सिनेमा बनाउने जुन सोच्ने प्रणालीको पनि विकास हुन्छ, किन हाम्रो सोच्ने प्रणालीमा पनि सीमितता छ। चाहिँ हामीलाई त्यो विश्व मानचित्रमा चाहिँ प्रतिस्पर्धा गर्नलाई, किनभने उहाँहरूको चेतना नै धेरै माथि छ। हो, त्यो चेतनाको उच्चतम चेतनाबाट बन्ने सिनेमाहरूसँग प्रतिस्पर्धा गर्न त हाम्रो पनि चेतनाको विकास गर्नुपर्छ नि त। यहाँ पैसा नभएर सिनेमा नबनेको होइन नि त, यहाँ त चेतनाको अभावले सिनेमा नबनेको हो भनेपछि त्यसको त्यो चेतना विकासको जुन प्र्याक्टिस छ त्यो गर्नलाई पनि हाम्रो जनता, हाम्रो दर्शकको चेतनाको विकास गर्नुपर्छ र त्यो चेतनाको विकास गर्न चाहिँ सामाजिक, राजनीतिक र सांस्कृतिक परिवर्तनबाट मात्रै सम्भव छ। भनेपछि राम्रा सिनेमा बन्नको लागि पनि नेपालको राजनीति, नेपालको जनताको राजनीतिक चेतनाको विकास हुनु चाहिँ आवश्यक छ। हेर्नुहोस्,
अब सर हामी सिनेमाको अलिकति उसमा फेरोमा फेरि हामी आउँछौँ। यो पोलिटिक्सको कुरा यहाँ आयो, यसलाई पनि हामीले चाहिँ नि अलि एउटा अर्को प्रसङ्ग जोडिहालौँ। नेपाली जनताहरूमा एउटा चाहना, परिवर्तनको चाहना भयो, पुरानै पार्टीहरू भए, यिनीहरूको कार्यशैली, व्यवहार, आचरण सबै देखियो, सुशासन पनि देखियो, कुशासन पनि देखियो, नयाँ आउन् केही गरून् भन्ने चाहना भयो। ह्वात्तै नयाँ आएका पार्टी र व्यक्तिहरूप्रति अगाध आस्था नेपाली जनताहरूले, मतदाताहरूले प्रकट गरे। तर पनि फेरि स्थिति दशा कस्तो भयो भने सरले भन्नुभयो नि पावरमा त जानै खोज्ने, शक्तिको प्रदर्शन त गर्नै खोज्ने होइन, अब शक्तिको वरिपरि चाहिँ नि आफू घुम्ने घुमाउने हुन पर्ने आदिले गर्दा नयाँ पनि पुरानै सेरोफेरोमा पुरानाहरूले जे जे गरिरहेछ त्यसैको वरिपरि घुम्नु परेको स्थितिमा नयाँलाई इन्जोय गर्ने, इन्टरटेन गर्ने त नेपाली जनताहरूले पाउँदै नपाउने स्थिति देखियो नि त सर।
हो होइन, सवाल के हो भने सर, नयाँ मान्छेहरू आयो के, नयाँ चेतना, नयाँ सोच आएन के।
चेतना आएन।
यो आवश्यकता के भने युवा आउँदैमा, नयाँ भर्खरका यङ केटाहरू आउँदैमा र बुढाहरू देखिँदैमा चाहिँ नयाँ चाहिँ एकदमै नयाँ हुन्छ भन्ने होइन के। हाम्रो आवश्यकता चाहिँ नयाँ चेतनाको, नयाँ सोचको, नयाँ विचारको होइन, नयाँ शैलीको आवश्यकता थियो, हो आवश्यकता थियो।
इनोभेसनको संस्कृति, नयाँ संस्कृति विचार
तर अहिले के हो भने पुरानोकै सोचको निरन्तरतामा नयाँ युवा अनुहारहरू आए।
अनुहारहरू मात्रै आए।
हेर्नुहोस् है, हो यो नेपाली सिनेमामा जे भएको थियो त्यो पनि राजनीतिमा पनि त्यही भइरहेछ। नयाँ डिरेक्टरले फिल्म बनाए, नयाँ हिरोहरू त आए, तर सिनेमाको सोच्ने प्रणाली त त्यही पुरानो थियो। भनेपछि सोच्ने सोर्स नै पुरानो भएपछि नयाँ कसरी बन्छ? आजको राजनीतिमा पनि हामीले एकदमै निराशा हुनु पर्यो त पुरानो सोचको निरन्तरतासँग त हो नि। अब मेरो यसमा यो ठाउँमा आइसकेपछि मेरो एकदमै आफैले आफैलाई प्रश्न गरिरहेको छु। म फेरि जनताहरूलाई महान भनिरहँदा चाहिँ समस्या त फेरि जनता बिचमा छ। के साँच्चीकै नेपाली जनताले केही नयाँ कुरा चाहिरहेको छ त भनेर प्रश्न गर्ने हो भने सम्भवतः मसँग उत्तर चाहिँ सकारात्मक नहुन सक्छ।
नयाँ चाहिराखेको स्पष्ट देखिँदैन।
देखिँदैन त। भनेको आजको समय भनेको स्पष्टताको अभाव हो के। नयाँ चाहनाको लागि त चाहेर मात्रै भएन नि त, उसले त्यो चाहना प्राप्ति गर्न त उसले पनि सङ्घर्ष गर्नु पर्यो नि त, जनताले पनि सङ्घर्ष गर्नु पर्यो नि त।
उसले पनि गर्नुपर्छ।
जनताले चाहिँ सङ्घर्ष हुनु पर्यो नि त।
ऊ पनि स्पष्ट हुनु पर्यो।
भनेपछि आजको आवश्यकता चाहिँ स्पष्टता नहुनु चाहिँ आजको स्पष्टता नहुनु बिचबाट स्पष्ट हुनु आवश्यकता हो। स्पष्ट भइसकेपछि उसले के भन्छ भने हामीलाई चाहिएको यो हो, हामी यसको यो प्राप्ति नहुँदैसम्म हामी कुन दायाँ बायाँ हुँदैनौँ है, सम्झौता गर्दैनौँ है भनेर उसले अन्ततोगत्वा समस्याको समाधानलाई प्रथमता दिनुपर्ने। तर ऊ फेरि के गरिरहेछ भने केही मानिसहरूलाई फेरि उसले एकदमै ठुलो नायकत्व बनाइरहेछ र उनीहरूलाई चाहिँ मानव उनीहरूले हाम्रो जीवनलाई चाहिँ आजको रातारात बदलिदिन्छ भनेर चाहिँ फेरि यो सिनेमामा एउटा ठुलो समस्या जुन देखिन्थ्यो, सिनेमाले गरेको एउटा ठुलो भुल के हो भने एउटा हिरो आइदिन्छ अनि त्यहाँका जनताहरूलाई चाहिँ एउटा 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 गुन्डाबाट चाहिँ छुटाइदिन्छ, मुक्ति दिन्छ भन्ने जुन चिज थियो, आज पनि फेरि नेपाली जनताले त्यही के देखिरहेछ भने एउटा कोही आइदिन्छ, नयाँ मान्छे आइदिन्छ, पुराना चाहिँ गुन्डा हुन्, नयाँ चाहिँ हिरो हुन् अनि मुक्ति गराइदिन्छ भन्ने जुन एउटा हो त्यो।
मुक्ति दिलाइदिन्छ। पुरै ओभरनाइट उसले चाहिँ चेन्ज ल्याइदिइहाल्छ।
तर उसले के बुझ्दैन भने अरे परिवर्तन त्यसरी हुँदैन है, परिवर्तनलाई त मैले मेरो आवश्यकता परिवर्तन गर्न त मै जिम्मेवार हुनुपर्छ है, मैले नै त्यसमा सङ्घर्ष गर्नुपर्छ। त्यसका केही साधनहरू चाहिँ केही नयाँ अथवा केही चाहिँ नयाँ विचारधारा गरेका मान्छे होला हुन्, तर मलाई त कमसेकम राज्यको त्यो राज्यले गर्ने प्र्याक्टिसेसमै परिवर्तन ल्याउनु छ। राज्यका यी जो के भन्छ लिड गर्छु भन्ने लिडरहरूको नैतिकतामै परिवर्तन ल्याउनु छ। उनीहरूलाई परिवर्तन ल्याउनु त म पनि परिवर्तन हुनुपर्छ त है।
आफू परिवर्तन त हुनै पर्छ,
म परिवर्तन भएको दिन मात्रै नेपालको राजनीति परिवर्तन हुन्छ भन्ने चाहिँ नसोच्ने, मलाई चाहिँ म परिवर्तन हुनु हुने अनि देश चाहिँ रातारात चेन्ज हुन्छ भन्ने हो।
आफू जहाँको त्यहीँ हुने। हो
यो ठुलो एउटा त्यो के भन्छ हाम्रो सिनेमाको भाषामा चाहिँ हिरोइक फ्यालासी भन्छौँ हामी। यो हाम्रो समाजमा पनि ठ्याक्कै यो हिरोइक फ्यालासी छ र यसले चाहिँ कहिले पनि परिवर्तनको सम्भाग बन्दैन, यो अवरोध बन्छ।
भन्नाले त्यही नै भयो, त्यही नै भयो।
यो
नयाँ कपडा लगाउनलाई पुरानो उतार्नुपर्छ।
पुरानो उतारेर नयाँ कपडा त लगायो, तर शरीरभित्रको मैलो चाहिँ फेरि त्यही नै छ। अब हेर्नु त, म नयाँ कपडा लगाउँदैमा के भन्छ त्यो दुर्गन्ध त ऊ हुन्छ भन्ने छैन नि, दुर्गन्ध त एक दिन एक दिन देखा परिहाल्छ। अहिले भएको कुरा चाहिँ यति नै हो।
अब यो चाहिँ नि कस्तो भने नयाँ देखा परेको अलि हामी पनि स्पष्टै हुनु जरुरी छ। सरले स्पष्टता चाहियो मतदाताहरूमा पनि भन्नुभयो होइन। नयाँ आएका पार्टीमा जनमत पार्टी भनेर आयो, त्यसमा पनि अहिले त झन् सीके राउत र उनकी धर्मपत्नीको बिचमा भयानक ठुलो छ नि एउटा दरार देखा पर्यो हो कि। अब जनमुक्ति पार्टी नागरिक उन्मुक्ति पार्टीमा त नि तमाम विवाद, श्रीमान श्रीमतीको बिचमा त नि तमाम विवाद छँदैछ। नयाँ आएको अहिले पछिल्लो समय देखा परेको 2 वर्ष पनि नभइकन चाहिँ राजनीतिमा सशक्त उपस्थिति दिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्तरिक राजनीति र आन्तरिक स्वास्थ्यमा ठुलो चाहिँ एउटा समस्या, मुकुल ढकाल बाहिरै निस्कनु पर्ने स्थिति आयो। अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि यति ठुलो चाहिँ अभियोग लागिराखेको छ, आफै अब कहिले पुलिस आउने हो भन्ने स्थितिमा उहाँ बस्नु परिराखेको छ। भनेपछि नेपाली जनताको जुन चाहना हो नि, त्यो चाहना पुरा हुने देखिएन कि।
अब हेर्नुहोस् है, म फेरि सिनेमा र राजनीति बिचको सम्बन्धमै जान्छु, किन म यो दुवै क्षेत्रसँग सम्बन्धित भएको हिसाबले चाहिँ हाम्रो दर्शक भनेको नेपालको राजनीतिको भोटरहरू हुन्। हेर्नुहोस् है, त्यही भोटर हुन्, त्यही राजनीति हो।
हो, त्यही भोटर हुन्।
किनभने दर्शक हुनलाई पनि उसले चाहिँ निश्चित के भन्छ अब 16-17 वर्ष पुगिसकेको हुनुपर्छ होइन, हुन्छन्, र भोटर पनि त्यही 18 वर्षपछि हेर्नुहोस् है, भनेको आजको भोटर र आजको हाम्रो दर्शक समान भएको ठाउँमा चाहिँ दर्शकहरूले कस्तो सिनेमा हेरिरहेछन् भन्नेले दर्शकहरूले कस्तोलाई भोट हाल्छ भन्ने कुराको निर्धारण हुन्छ।
18 वर्ष
हेर्नुहोस् है, अब हाम्रो दर्शकहरूलाई के चिज छ भने सिनेमा हल भनेको एउटा के भन्छ गएर एकछिन थकाइ मारौँ, एकछिन आनन्द गरौँ, एकछिन के भन्छ स्केप हौँ, रमाइलो भनेको चाहिँ यथार्थबाट भाग्नुलाई हो, रमाइलो भनेको सृजनात्मकबाट भाग्नुलाई भन्छ।
रमाइलो रमाइलो लिने
भनेको अझै पनि हाम्रो भाग्ने कुरा प्रणाली चाहिँ स्थापित छ।
स्थापित छ।
अब हेर्नु है, राजनीति
यथार्थबाट धेरै पर भाग्यौँ एकछिन भनेदेखि इमेजिनेरी उसमा वर्ल्डमा गएर
हो, अब राजनीतिमा पनि त्यही के छ भने मान्छेहरू भाग्ने छ, त्यो एउटा भोट हालो भागिहालौँ, यो भोट जेसुकै होस् यो भोट हालो भागौँ।
जेसुकै होस् म मुक्ति चाहन्छु।
हेर्नु है, अब मुक्ति त खोज्या हो कि भाग्न खोज्या हो कि? अब उसले त्यो एक भोटको अर्थ चाहिँ मेरो 5 वर्ष मेरो जीवनको सबैभन्दा बहुमूल्य के भन्छ निर्णय हो भनेर उसले सोच्दैन। त्यो दर्शकले पनि मेरो 2 घन्टा कति महत्त्वपूर्ण छ, म 2.5-3 घन्टा र कति सय रुपियाँ इन्भेस्ट गरिरहेको छु, म इन्भेस्ट गरिरहेको छु भनेर सोच्दैन। हेर है, यो दुवै कुरा चाहिँ दर्शकले पनि र भोटरले पनि इन्भेस्ट गरेको हो नि त, तर उसले सोच्दैन।
अब इन्भेस्टमेन्ट भन्दा पनि उसले के गर्छ भने म यो क्षेत्र यो चिजबाट मलाई अन्ततगत जे जे गरे पनि मलाई भाग्न पायो हुन्थ्यो, मेरो यथार्थबाट भाग्न पायो। तर जीवनको परिवर्तन त यथार्थबाट भागेर हुन्छ त, यथार्थलाई सामना गरेर हुने हो नि त।
भागेर त हुँदैन,
हामी समस्याहरूबाट सामना गर्न चाहँदैनौँ, हाम्रो आजको भाग्न चाहन्छौँ।
भाग्न चाहन्छौँ।
हाम्रो आजको समयमा चाहिँ जुन दिन तपाईँले देख्नुहुन्छ नेपाली सिनेमाहरू चाहिँ साँच्चीकै हाम्रा समस्याहरूसँग बनेका सिनेमाहरू चाहिँ चल्न थाले भने हेर्नुहोस् है, भने राजनीतिमा त्यसले परिवर्तन ल्याउँछ। किनभने राजनीतिमा पनि त्यही भोटरले के गर्छ भने समस्या छ मलाई समाधान चाहियो, सिनेमामा उसले समाधान के हुनसक्छ भनेर खोजी गर्छ। राजनीतिमा चाहिँ समाधान चाहिँ तिमीहरूले चाहिँ यो यो गरेर समाधान दिनुपर्छ है, तिमीहरू जिम्मेवार भएर समाधान दिनुपर्छ है, नत्र भने हामी तिमीहरूलाई चेन्ज गर्न सक्छौँ है, तिमीहरूलाई हामी फेरि भुइँमा ल्याउन सक्छौँ भनेर एउटा स्ट्रङली जवाफदेही बन्ने जुन एउटा प्रणाली हुन्छ, एउटा निर्धक्कताको कुरा हुन्छ, त्यसपछि भन्छ भने यहाँ महत्त्वपूर्ण कुरा दर्शकको के, नेपाली जनता सिनेमा हलमा गएर दर्शक हुँदा पनि भाग्ने, अनि देशमा जे भइरहेछ त्यो कुराबाट नै दर्शक भएर भाग्ने के। दर्शक भनेको त भाग्ने चिज होइन नि त, ऊ पर बसेर ठुल्ठुलो हेर्ने मात्रै होइन नि त, दर्शक भनेको त भिड्ने हो।
भाग्ने होइन, भिड्ने चाहियो, भिड्ने चाहियो।
एक्ज्याक्टली भनेको सिनेमा पनि ऊ त्यस्तो सिनेमालाई उसले चोइस गर्छ जहाँ चाहिँ पात्रहरूले परिस्थितिसँग भिडिरहेको छ। हेर्नु है, पात्रहरू परिस्थितिबाट भागेका अथवा एकदमै कपोकल्पित गरेका होइनन्, त्यहाँ पनि भिड्ने पात्रहरूलाई साथ दिने, भिड्ने कथालाई साथ दिने, कथालाई साथ दिने भनेको भिड्ने प्रमुख पात्र प्रोटागनिस्टहरूलाई साथ दिन गएको हो नि त भने जस्तै उसले पनि त्यस्तो दर्शक यदि हामीसँग विकास भयो भने चाहिँ त्यो दर्शकले चाहिँ समाजमा पनि परिस्थितिसँग अन्यायसँग अन्यलतासँग भिड्ने के अरे प्रोटागनिस्ट भन्छ, जसले चाहिँ त्यस्ता गर्न खोज्ने प्रोटागनिस्टलाई साथ दिन्छ भनेको राजनीतिमा पनि आउने प्रोटागनिस्ट त्यस्ता प्रोटागनिस्टलाई साथ दिन्छ, सिनेमा पनि त्यस्ता प्रोटागनिस्ट पात्रहरूलाई साथ दिन्छ। हेर्नुहोस् है कसरी सिनेमा चाहिँ समय कालखण्डमा कस्तो सिनेमा हेरिरहेछ भन्नेले कस्तो समाज बन्छ भन्ने कुरा निर्धारण हुन्छ। अहिले तपाईँ इन्डियाको कन्टेक्समा हेर्नु भने अहिले पछिल्लो चरणमा इन्डियामा कस्तो सिनेमाहरूले बढी एकदम पैसा कमायो भने जहाँ चाहिँ एकदमै रेडिकल सिनेमाहरूले, जस्तो केरला स्टोरीहरू जस्ता कतिपय सिनेमाहरू, जस्तो काश्मीर फाइल्सहरू जस्ता, जसले चाहिँ एउटा समूहलाई चाहिँ एकदमै तिमीहरू दबाउन खोज्ने, तिमीहरू गलत हो भनेर एउटा जात, एउटा धर्म, एउटा केही विशेषलाई चाहिँ एन्टागोनाइज गरेर एउटालाई चाहिँ हिन्दुत्वलाई मात्रै प्रमोट ऊ गर्ने सिनेमाहरू चलेपछि, किनभने त्यहाँ बीजेपीको ऊ थियो, बीजेपीलाई के भन्छ, बीजेपीलाई ऊ गर्नु थियो भनेपछि यो राजनीति र सिनेमा चाहिँ एकदमै जोडिएको चिज हो क्या सर।
हो, दबदबा थियो उनीहरू।
यो
अब सर हामी कार्यक्रमको लगभग अन्त्यमा पुगेका छौँ। एउटा सिनेमासँग सम्बन्धित कुरा चाहिँ जुन छ त्यो मैले उठाउनै पर्छ। अब हिजो पछिल्लो समय सिनेमामा देखिएको ट्रेन्ड, सिनेमाको कथा वस्तु, कथ्य भाष्यहरूमा परिवर्तन आउँदा आउँदै फेरि कसो भनेदेखि पहिलाको एउटा ट्रेडिसनल सिनेमामा हिरो र हिरोइन, हिरोको अपोजिटको अनि उसको हिरोइनको को भन्ने कुरा आउँथ्यो, त्यसको फिजिकल फिटनेस कस्तो छ, ब्युटी हिरोइनलाई हेर्दाखेरि सुन्दरताको कुरा आउँथ्यो, मापनको कुरा आउँथ्यो, छाती कति ऊ कति होइन, हिप हाइट वेस्ट कति भन्ने कुराहरू आउँथ्यो। अब अहिले चाहिँ नि त्यो पुरै समाप्त भएर तिनीहरूको कुनै अर्थ छैन, इन्क्लुजिभ पनि भयो, समावेशी पनि भयो र आफूले दिन सक्ने कन्टेन्ट र प्रस्तुति कस्तो छ त्यसमा मात्रै भर पर्छ। हिरो भनेको शारीरिक रूपमा सुगठित भएर मात्रै हुँदैन, हिरोइन भनेको सुन्दर भएर अनि ब्राह्मण क्षेत्री चाहिँ मात्रै भएर हुँदैन भन्ने कुरामा यो मानक भत्केको हो।
मानक भत्काउन प्रयत्न चाहिँ हामीले भयङ्कर गरेको हौँ। यसमा फेरि यसमा एउटा समय एउटा यो पुस्ताले चाहिँ यसमा धेरै ठुलो प्रयत्न गरेको छ, त्यसको प्रभाव देखिँदैछ। तर फेरि तपाईँ अहिले मैले भनिहालेँ, हाम्रो दर्शक त फेरि त्यो यही हो होइन, भाग्ने दर्शक हो होइन, उसलाई चुनौतीसँग उसँग फेरि ठुलो सङ्घर्ष गर्नु छैन।
यही हो।
यो गर्ने बित्तिकै त फेरि भोलि यसरी पुरै भत्क्यो भने त भोलि फेरि उसका कुण्ठाहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने कुरा त आउँदैन फेरि।
छैन। आउँदैन।
भनेपछि भत्काउने प्रयत्न चाहिँ भयङ्कर भएको, केही हदसम्म सफल पनि भएको, तर यसको अर्थ चाहिँ के हो भने भत्किसकेको चाहिँ होइन, भत्किसकेको छैन।
भत्किसकेको होइन।
हामीलाई अझै पनि फेरि तपाईँ हेर्नुहोस्, अब जति जति समाज अस्पष्ट बन्दै जान्छ नेपालको राजनीतिमा, अब यो अस्तिको समयले अलिकति आशा देखाएको थियो होइन, यो अस्तिको चुनावको चाहिँ सेरोफेरोमा चाहिँ अलिकति नयाँ केही आयो कि भन्ने आशा थियो।
समयमा
यो निराशाले फेरि के गर्छ, अब समाज फेरि निराशातर्फ उन्मुख भइसकेको छ, अब केही गरे पनि हुँदैन भन्ने छ। देश तपाईँ हेर्नुहोस्, यो देश छोडेर जाने स्थितिको विकास भइरहेछ भनेपछि अब यो निराशा बिचमा फेरि के हुन्छ, त्यस्ता चिजहरू फेरि पुनरावृत्ति भएर आउँछ। किनभने मानिसहरूलाई त फेरि त्यो यो पीडा, यो छटपट्टिबाट त फेरि मुक्त चाहिएको छ नि त, भाग्नु छ नि त।
पुनरावृत्ति भएर मुक्ति चाहियो।
भनेपछि
खैर सर, ठिक छ, अब अधिक व्यस्त हुनुहुन्थ्यो, समय निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो। सिनेमाका कथ्य लगायत राजनीतिका केही कुराहरूमा हामीले आपसी चर्चा परिचर्चा गऱ्यौँ। त्यसको लागि प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। तपाईँसँग के भन्छ बेला बेलामा चाहिँ यसरी कुराकानी गर्नु रमाइलो लाग्छ मलाई।
हस्त दर्शकवृन्द, आज हामी मनोज पण्डितसँग बसेर सिनेमा र राजनीतिसँगको अन्तर सम्बन्धको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।